नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तह, प्राथमिक तह र निम्नमाध्यमिक तहको दुवै तहको पाठ्यक्रममा आधारित रहेर शिक्षा खण्डका अति महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू स्पष्टीकरण सहित लिएर उपस्थित भएको छु। साथीहरू, यी प्रश्न र उत्तरहरू अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। वास्तवमा यिनै प्रश्न र उत्तरहरू यस्तै खाले प्रश्नहरू परीक्षामा सोधिएका छन्, तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। अब हामीहरू अध्ययन गर्नतर्फ लागौँ। प्रश्न नम्बर 1, शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो। यो भनाइ कसको हो? क कमेनियस, ख जोन डिवे, ग रुसो, घ फ्रोबेल। यसको सही उत्तर हो ग रुसो। हामीहरूलाई शिक्षाका परिभाषा मध्येबाट पनि सोध्न सक्ने अवस्था रहेकाले शिक्षाका परिभाषा र ती विद्वानहरूका नामहरू स्पष्टीकरणका माध्यमबाट लिएर आएको छु। हजुरहरूले एकचोटि यसलाई पनि मनन गर्नुहोला। 1, एउटा सिङ्गो सम्पूर्ण विकास नै शिक्षा हो। यो भनाइ कमेनियसको हो। बानीको निर्माण भन्ने शब्द देख्ने बित्तिकै यो भनाइ रुसोको हो भनेर हामीले सम्झन पर्यो। त्यसै गरी 3मा आत्मानुभूति नै शिक्षा, यो शङ्कराचार्यको भनाइ हो। 4 नम्बरमा बच्चाको आन्तरिक र बाह्य विकास प्रक्रिया, यो फ्रोबेलको भनाइ हो। 5, शिक्षा जीवनको तयारी होइन, स्वयं जीवन हो, यो भनाइ जोन डिबीको हो। 6, सर्वमान्य जीवनको प्रस्फुटन शिक्षा हो, यो सुकरातको भनाइ हो। त्यसैले यी मुख्य मुख्य संक्षिप्त शब्दहरू र भनाइलाई विशेष ख्याल गर्नुपर्दछ। यी परिभाषाहरू मध्येबाट पनि परीक्षामा सोध्न सक्ने अवस्था रहेकाले परिभाषालाई पनि हामीहरूले याद गर्नुपर्छ। प्रश्न नम्बर 2, दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए? क वाणीविलास पाण्डे, ख मिस्टर रोस, ग मिस्टर क्यानिङ, घ बटुकृष्ण मैत्रेय। यसको सही उत्तर हो ग मिस्टर क्यानिङ। अब हामी दरबार स्कुलका बारेमा स्पष्टीकरण हेर्नतर्फ लागौँ। 1, तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले नेपालको पहिलो औपचारिक विद्यालयका रूपमा दरबार स्कुलको स्थापना गरेका हुन्। 2, नेपालमा आधुनिक शिक्षाको सुरुवात यही दरबार स्कुलको स्थापनाबाट भएको मानिन्छ। 3, दरबार स्कुलको स्थापना विक्रम सम्वत 1910 असोज 27 गते अर्थात् सन् 1853 अक्टोबर 13मा भएको थियो। 4, नेपालको पहिलो अङ्ग्रेजी स्कुल भएकाले यहाँ अङ्ग्रेजी माध्यममा पढाइ हुन्थ्यो। 5, दरबार स्कुलको पहिलो सुपरिवेक्षक मिस्टर रोस र पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ थिए। 6, प्रारम्भमा यो विद्यालय कक्षा 1 देखि 5 सम्म सञ्चालित थियो। 7, सुरुमा दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग रहेको थियो। 8, विक्रम सम्वत 1942मा प्रधानमन्त्री वीर शमशेरले दरबार स्कुलमा सर्वसाधारण जनतालाई पनि शिक्षा दिने स्वीकृति प्रदान गरेका थिए। अर्थात् प्रधानमन्त्री वीर शमशेरको पालामा विक्रम सम्वत 1942मा दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। यी सबै विषयहरूलाई अध्ययन गर्नुहोला। नेपालको इतिहास सम्बन्धी प्रश्न सोद्धा यसैबाट पनि प्रश्न आउने सम्भावना अत्यधिक रहेको छ। प्रश्न नम्बर 3, शिक्षा मनोविज्ञानको क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? क सिकारु, ख सिकाइ अनुभवहरू, ग समाज, घ सिकाइ अवस्था र वातावरण। यसको सही उत्तर हो ग समाज। अब हामीहरू यसै विषयमा स्पष्टीकरण हेर्नतर्फ लागौँ। शैक्षिक व्यवस्थासँग जोडेर मानव व्यवहारको अध्ययन गर्ने विज्ञान नै शिक्षा मनोविज्ञान हो। 2, यसले शिक्षार्थीको शिक्षा ग्रहण गर्ने प्रक्रिया र शिक्षकको शिक्षा प्रदान गर्ने प्रक्रियाको वैज्ञानिक ढङ्गले अध्ययन गर्दछ। 3, शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको मानिन्छ। 4, शिक्षा मनोविज्ञानका क्षेत्रभित्र सिकारु, सिकाइ अनुभव, सिकाइ प्रक्रिया, सिकाइ अवस्था र वातावरण, शिक्षक आदि पर्दछन्। 5, शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिमा अध्ययन गर्छ। यो भनाइ स्किनरको हो। 6. शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। यो भनाइ E.A. पिलको हो। प्रश्न नम्बर 4, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? क. व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, ख. व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, ग. नाप्न, तौलन र स्पष्ट देख्न सकिने परिवर्तन, घ. निश्चित समयसम्म हुने परिवर्तन। यसको सही उत्तर हो क. व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। अब स्पष्टीकरण हेर्नतर्फ लागौँ। स्पष्टीकरण 1. शरीरका विभिन्न अङ्गहरूको आकार, बनोट र संरचनामा आउने परिवर्तन वृद्धि हो। शरीरका आन्तरिक र बाह्य अङ्ग बढ्ने कार्य वृद्धि हो। यसलाई नापेर जोखेर मापन गर्न सकिन्छ। यो गर्भबाट सुरु हुन्छ र निश्चित समयपछि रोकिन्छ। प्रत्यक्ष आँखाले हेरेर वा देखेर पनि वृद्धि थाहा पाउन सकिन्छ। यो शरीरको भौतिक परिवर्तन हो। 2. मानिसका विभिन्न क्रियाकलाप तथा व्यवहारमा आउने गुणात्मक वा प्रगतिशील परिवर्तन विकास हो। विकास अनुमान र अवलोकन गरेर मापन गर्न वा थाहा पाउन सकिन्छ। विकास गर्भधारणदेखि मृत्यु पर्यन्त निरन्तर रूपमा चलिरहन्छ। शरीर तथा हातखुट्टा ठुला हुनु वृद्धि हो भने सही तरिकाले हिँड्न सक्नु विकास हो। वृद्धि विकासको पूर्वाधार हो। 3. वृद्धि र विकासका निर्धारकमा वंशाणुक्रम र वातावरण पर्दछन्। यसबाट धेरैचोटि परीक्षामा प्रश्नहरू सोधिएका छन्। प्रश्न नम्बर 5, उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिकहरूले के नाम दिएका छन्? उत्तर बाल्यावस्था 6 वर्षदेखि केटीको 12 वर्षसम्म र केटाको 13 वर्षसम्मको उमेर हो। 2. यस उमेरलाई आमा बुबाहरूले दुःख दिने उमेर, फोहोरी उमेर तथा झगडालु उमेर भनेर भन्छन्। शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर तथा नाजुक उमेर भन्छन्। 1. उत्तर बाल्यावस्था प्रारम्भिक विद्यालय उमेर हो। 2. बाल समूहको उमेर हो। 3. फोहोरी उमेर हो। 4. दुःख दिने उमेर हो। 5. झगडालु उमेर हो। 6. नाजुक उमेर हो। 7. सृजनात्मक उमेर हो। 8. खेलको उमेर हो। 9. खुसीको उमेर हो। यसैगरी प्रश्न नम्बर 6, सिकाइको अर्थलाई तलका मध्ये कुन भनाइले समेट्छ? क. अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन, ख. परिपक्वताबाट आउने परिवर्तन, ग. सुझबुझबाट आउने परिवर्तन, घ. जन्मसिद्ध प्राप्त गुण र सिप। यसको सही उत्तर हो क. अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन। अब हामीहरू यसैसँग सम्बन्धित स्पष्टीकरण हेर्नतर्फ लागौँ। 1. मानिसले कुनै कुरा जान्नु वा सिक्नु, हासिल गर्नु वा आर्जन गर्नु सिकाइ हो। तर जान्नु ज्ञानात्मक परिवर्तन, गर्नु सिपको क्षेत्रमा परिवर्तन, मन पर्नु आवृत्तिको क्षेत्रमा परिवर्तन हुनु नै पूर्ण सिकाइ हो। 2. सिकाइ मानिसको ज्ञान, सिप र प्रवृत्तिका क्षेत्रमा देखिने सकारात्मक परिवर्तन हो। 3. सिकाइ अभ्यास र अनुभवबाट व्यवहारमा आउने परिवर्तन हो। 4. समग्रमा सिकाइ भन्नाले नयाँ ज्ञान, सिप र आवृत्तिको प्राप्ति, नयाँ ज्ञानको प्राप्ति, व्यवहारमा परिवर्तन, काम गर्ने र सोच्ने तरिकामा परिवर्तन, परिपक्व हुने प्रक्रिया भनेर हामी सिकाइलाई अर्थ्याउन सक्छौँ। प्रश्न नम्बर 7, विद्यालय जानेलाई चक्लेट दिन्छु भन्नु उत्प्रेरक हो भने विद्यालयमा गएपछि चक्लेट दिनु डटडट हो। क उत्प्रेरक, ख उपलब्धि, ग सहयोग, घ सबलीकरण। यसको सही उत्तर हो घ सबलीकरण। अब हामीहरू यसैसँग सम्बन्धित स्पष्टीकरण हेर्नतर्फ लागौँ। 1. व्यक्तिलाई काम गर्न स्वजागरण गराउने कार्य नै उत्प्रेरणा हो। यो भित्री शक्ति हो। यसले व्यक्तिलाई काम गर्न उत्साहित गर्छ। 2. उत्प्रेरणा एउटा मनोवैज्ञानिक प्रक्रिया हो। पढाइप्रति विद्यार्थीको इच्छा जागृत गराउने कार्य नै शिक्षणमा उत्प्रेरणा हो। 3. अब्राहम मास्लोले उत्प्रेरणाका सिद्धान्तमा 5वटा आवश्यकताका श्रृङ्खलाहरू प्रस्तुत गरेका छन्, अर्थात् उल्लेख गरेका छन्। शारीरिक आवश्यकता र सुरक्षा सम्बन्धी आवश्यकतालाई शारीरिक आवश्यकताभित्र राखेर अध्ययन गरेका छन् भने स्नेह वा माया ममता सम्बन्धी आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मानुभूतिको आवश्यकतालाई सामाजिक आवश्यकतामा राखेर आवश्यकताको श्रृङ्खलाका रूपमा उनले देखाएका छन्। अब्राहम मास्लोका अनुसार आवश्यकताका सिद्धान्तहरूमा शारीरिक आवश्यकता, त्यसपछि शारीरिक आवश्यकता परिपूर्ति भएपछि हामीलाई सुरक्षाको आवश्यकता पर्छ। शारीरिक र सुरक्षाको आवश्यकता पुरा भइसकेपछि त्यसपछि हामीलाई स्नेह, माया, ममताको आवश्यकता पर्छ र त्यसपछि आत्मसम्मानको आवश्यकता पर्छ र अन्तिममा आत्मानुभूतिको आवश्यकता पर्छ भनेर यसरी एउटा आवश्यकताको श्रृङ्खलाको पिरामिड नै अब्राहम मास्लोले प्रस्तुत गरेका छन्। 4. मास्लोको आवश्यकता सिद्धान्त, हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त, म्याकग्रेगरको एक्स र वाई सिद्धान्त, विलियम औचीको जेड सिद्धान्त, ब्रुमको थ्योरी अफ एक्सपेक्टेन्सी, स्किनरको थ्योरी अफ रिइन्फोर्समेन्ट आदि उत्प्रेरणासँग सम्बन्धित सिद्धान्त हुन्। यसैगरी कुन सिद्धान्त कुन विद्वानले प्रतिपादन गरेका हुन् भनेर पनि हामीहरूलाई बारम्बार परीक्षामा सोधिरहने भएकाले हामीले यी कुरा पनि जान्नुपर्छ। 5. उद्देश्य हासिल गर्नका लागि सघाउन वा उत्प्रेरणा जगाउन उत्प्रेरक दिइन्छ। यो कार्य गर्नुभन्दा अगाडि कार्यतर्फ उन्मुख गराउन दिइने गरिन्छ। तर उद्देश्य अनुरूप कार्य पुरा गरेपछि अर्थात् उद्देश्य प्राप्त भएपछि ती प्राप्तिलाई अझै बलियो बनाउन दिइने उत्प्रेरकलाई सबलीकरण वा पुनर्बल भनिन्छ। पुनर्बल सिकाइ बीएफ स्किनरसँग सम्बन्धित रहेको छ। अब प्रश्न नम्बर 8 तिर लागौँ। प्याभलभले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुन जनावरको प्रयोग गरेका थिए? क मुसो, ख बिरालो, ग बाँदर, घ कुकुर। यसको सही उत्तर हो घ कुकुर। अब हामी यसै विषयसँग सम्बन्धित स्पष्टीकरण हेर्नतर्फ लागौँ। मैले यहाँ सुरुमा सूत्र उल्लेख गरेको छु। यी सूत्रहरू याद गरिसकेपछि यसकै आधारमा कुन सिद्धान्त कसको हो र केमा प्रयोग गरेको सम्पूर्ण कुराहरू खुल्दै जानेछन्। साथीहरूले यसलाई राम्रोसँग याद गर्नुहोला। 1. साप्याकु 4। साप्याकु 4। साबाट शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, प्या भनेको प्याभलभद्वारा प्रतिपादित, कु भनेको कुकुरमा प्रयोग गरिएको र 4 भनेको सन् 1904 मा यो सिद्धान्त प्याभलभले प्रतिपादन गरेका हुन्। यसरी सबै कुराहरू यसैमा समेटिएको छ। यसैगरी 2 मा रहेको छ काँस्किमु 38 अर्थात् कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरद्वारा प्रतिपादित सिद्धान्त हो। उनले यस सिद्धान्तलाई मुसोमा प्रयोग गरेका थिए र सन् 1938 मा उनले यो प्रयोग गरेका थिए। त्यसैगरी 3 नम्बरमा रहेको छ प्रभु थार्नबी 13। प्रभु भनेको प्रयत्न र भुल सिकाइ सिद्धान्त, थार्न भनेको थार्नडाइकद्वारा प्रतिपादित र बिरालोमा प्रयोग गरिएको, बी भनेको बिरालोमा प्रयोग गरिएको सन् 1913 मा। त्यसैगरी अर्को छ अन्कोची 12। अन्कोची 12, अन भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त, को भनेको कोहलरद्वारा प्रतिपादित र ची भनेको चिम्पाङ्जी अर्थात् बाँदरमा प्रयोग गरिएको र सन् 1912मा यो सिद्धान्त प्रतिपादन गरिएको थियो। प्रश्न नम्बर 9, क्रियापरक सम्बन्धन सिकाइका विशेषतामा पर्दछन्। क, उद्देश्यहीन व्यवहार र नियमितताको व्यवस्थापन। ख, उद्देश्यपूर्ण व्यवहार र आकस्मिकताको व्यवस्थापन। ग, प्रतिक्रिया र उत्तेजना। घ, प्रतिक्रियात्मक व्यवहार र आकस्मिकताको व्यवस्थापन। यसको सही उत्तर हो ख, उद्देश्यपूर्ण व्यवहार र आकस्मिकताको व्यवस्थापन। ल, अब हामीहरू यसै विषयसँग सम्बन्धित केही स्पष्टीकरण हेर्नतर्फ लागौँ। स्पष्टीकरण 1, सम्झने सूत्र छ काँसकिमु 38, यो पहिले नै चर्चा गरिसकियो। 2, कार्यपरक सम्बन्धन सिद्धान्तलाई आरएस थ्योरी पनि भनिन्छ। 3, उत्तेजनाको प्राप्तिका लागि पहिला प्रतिक्रिया गर्नुपर्छ भन्ने कुरा कार्यपरक सम्बन्धन सिकाइको प्रमुख मान्यता हो। 4, सिकारुको सक्रियतामा सिकाइ हुन्छ। 5, सिकाइका लागि पुनर्बल र अभ्यासको जरुरत पर्दछ। 6, सिकाइका लागि स्वयं सिकारुले प्रयास गर्नुपर्दछ। 7, कार्यपरक सम्बन्धन सिकाइका मुख्य विशेषतामा व्यवहारको छनौट, प्रतिक्रियाहरूको निर्भरता, पुनर्बल तालिका र प्रतिक्रिया रहेका छन्। 8, कार्यपरक सम्बन्धन सिकाइका शैक्षिक उपयोगिता, व्यवहार परिमार्जन गर्न, कार्यक्रमबद्ध शिक्षण गर्न, व्यावहारिक उद्देश्यको आधारमा उपलब्धिहरूको लेखाजोखा गर्न, प्रासङ्गिक अनुबन्धन गरी शिक्षण गर्न। हवस् त साथीहरू, आजको भिडियोमा यति नै गरौँ र शिक्षा सम्बन्धी अरू प्रश्नहरू र स्पष्टीकरणलाई लिएर म दोस्रो भागमा फेरि छिटै आउनेछु। तपाईहरूले प्रतीक्षा गर्नुहोला र मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र आआफ्ना ग्रुपमा सेयर गर्न पनि नबिर्सनुहोला है त। धन्यवाद।